केमिकल फर्टिलाइजर माटोको उर्वरा शक्ति बढाउन खेतमा प्रयोग गर्ने पदार्थलाई मल भनिन्छ। उर्वरा शक्ति वृद्धि गर्न माटोमा मलको प्रयोग गरिन्छ। मलको प्रयोगबाट बालीनालीमा शुक्राणु उत्पादन वृद्धि गर्न सहयोग पुग्दछ। मलका प्रकार। जैविक मल गाईबस्तुको मलमूत्र, झारपात, घाँस, स्याउला आदि कुहाएर बनाइएको मललाई जैविक मल भनिन्छ। यस मलमा बोट बिरुवालाई आवश्यक पर्ने पोषक तत्त्वहरू पाइन्छन्। कम्पोस्ट मल पनि एउटा जैविक मल हो। रासायनिक मल नाइट्रोजन, फस्फोरस, पोटासियम आदि विभिन्न तत्त्वहरू मिलाएर रासायनिक प्रक्रियाद्वारा बनाइएको कृत्रिम मललाई रासायनिक मल भनिन्छ, जस्तै urea, ammonium sulphate, ammonium phosphate आदि। कम्पोस्ट मल गोबर, माटो, पातपतिङ्गर, बोट बिरुवा, पराल आदिलाई खाडलमा पुरी कुहाएर कम्पोस्ट मल तयार गरिन्छ। प्राङ्गारिक तथा मल रासायनिक मलभन्दा राम्रो मानिन्छ, किनकि यसले बिरुवालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरू उपलब्ध गराउँछ। यसको प्रयोगले माटोको खनिज वृद्धि गर्ने गुण बढाउँछ। रासायनिक मलका फाइदाहरू। बिरुवालाई आवश्यक पौष्टिक तत्त्वहरू प्रदान गर्न सहयोग पुग्दछ। बिरुवाको वृद्धि र विकासमा हुनुसाथै उत्पादन बढ्छ। बिरुवाको स्वस्थ बलियो र फल पाक्न सहयोग गर्दछ। माटोको शक्ति कायम राख्न सहयोग गर्दछ। रासायनिक मलका बेफाइदाहरू। रासायनिक मलको बढी प्रयोग भएमा बिरुवा मर्न सक्छन्। रासायनिक मलको प्रयोगले वातावरण प्रदूषण बढ्छ। रासायनिक मलको अत्याधिक प्रयोगले माटोको शक्ति घट्छ। रासायनिक मल प्रयोगबाट मानिस लगायत विभिन्न जीवजन्तुको स्वास्थ्य नकारात्मक असर पर्छ। नाइट्रोजनका कार्यहरू। बिरुवाको वृद्धिमा नाइट्रोजनको हरियोपना ल्याउँछ। प्रोटोप्लाज्ममा क्लोरोफिल बनाउन नाइट्रोजनको आवश्यकता पर्दछ। नाइट्रोजनको उदाहरणहरू युरिया र एमोनियम सल्फेट। नाइट्रोजनको अभावमा बिरुवामा पर्ने नकारात्मक असर। बिरुवा पात पहेँला हुन्छन्, फुलहरू राम्ररी फुल्न र फल बिउ सानो हुन्छन्। फस्फोरसको कार्यहरू। बिरुवाको जरा वृद्धि गर्न मद्दत गर्दछ। फल पाक्न दानाको विकासमा सहयोग गर्दछ। प्रोटिन निर्माण गर्न, कोष विभाजन गर्न तथा पात र टुसाहरू झिकाउनको लागि फस्फोरसको आवश्यकता पर्दछ। फस्फोरसयुक्त मलको उदाहरण एमोनियम सल्फेट र ट्रिपल सुपर फस्फेट। फस्फोरसको अभावमा बिरुवामा विकासमा पर्ने नकारात्मक असर। फल पाक्न ढिलो हुन्छ, पात जराको टुसा वृद्धि हुँदैन, बिरुवामा प्रोटिन निर्माण सफलता पर्दछ। पोटासियम कार्यहरू। पोटासियम मुख्यतः खाना बनाउन तथा प्रोटिन निर्माण सहयोग गर्छ। रोग प्रतिरोधक क्षमता बढाउने कार्य गर्दछ। फल छिटो पाक्न र गुणस्तर कायम गर्न सहयोग गर्दछ। पोटासियम मलयुक्त पोटासियम क्लोराइड, पोटासियम सल्फेट। पोटासियमको अभावमा बिरुवाको विकासमा पर्ने नकारात्मक असर। बिरुवाको रोग प्रतिरोधक क्षमता ह्रास आउँछ, कोष विभाजन तथा प्रोटिन निर्माण असर पर्छ, बिरुवाको पात एवं टुसाहरू ओइलाउँछन्। कीटनाशक औषधि हानिकारक किराहरू मार्न वा नियन्त्रण गर्न प्रयोग गरिने रसायनलाई नै कीटनाशक औषधि भनिन्छ, जस्तै BSC, DDT, मालाथिन आदि। कीटनाशक औषधिका प्रकार। कार्बन, हाइड्रोजन र अक्सिजनबाट बनाइएको संश्लेषित यौगिक कार्बनिक कीटनाशक औषधि भनिन्छ। यसलाई बालीनालीमा लाग्ने रोग तथा किराहरू मार्न प्रयोग गरिन्छ। क्लोरिनयुक्त कीटनाशक औषधि अल्डिन, DDT, BSC आदि। फस्फोरसयुक्त कीटनाशक औषधि मालाथियोन, पाराथियोन आदि। कार्बोनेट, बिगन, टर्मिक आदि। अकार्बनिक कीटनाशक औषधि खनिज पदार्थबाट बनाइन्छ। क्याल्सियम आर्सेनेट तथा लेड आर्सेनेट यसका उदाहरण हुन्। कपास, फलफुल र तरकारी आदिलाई किराहरूबाट जोगाउन यसको प्रयोग गरिन्छ। कीटनाशक औषधिको प्रयोगबाट हुने फाइदाहरू। हानिकारक किराहरूबाट बालीनालीलाई जोगाउन मद्दत पुग्छ। अपेक्षित उत्पादन लिन सहयोग पुग्दछ, जसबाट खाद्यान्न संकटमा कमी आउँछ। झारपात, मुसा, फन्जाइ आदिको नियन्त्रण गर्न सकिन्छ। कीटनाशक औषधिहरूको प्रयोगबाट बेफाइदा। कीटनाशक औषधिको प्रयोगले मानव स्वास्थ्यमा नराम्रो असर पर्छ। इकोसिस्टममा नकारात्मक प्रभाव पर्छ, वातावरण प्रदूषण गराउँछ। रासायनिक प्रदूषण दैनिक जीवनमा प्रयोग गरिने विभिन्न प्रकारका रासायनिक पदार्थहरूबाट वातावरण दिनप्रतिदिन दुर्गन्धित र अस्वस्थ हुँदै जानुलाई रासायनिक प्रदूषण भनिन्छ। रासायनिक प्रदूषणका कारणहरू निम्न छन्। कीटनाशक औषधि तथा रसायन मल, विभिन्न प्रकारका यन्त्रहरू, यातायात साधन र उद्योग धन्दा, घरबाट फ्याँकिने फोहोर मैला, खाद्य पदार्थमा प्रयोग गरिने रसायन, अखाद्य पदार्थ तथा दानाहरू, सिन्थेटिक क्लिन्जर आदिबाट रासायनिक प्रदूषण हुने गर्दछ। रासायनिक प्रदूषणलाई कम गर्ने उपायहरू। रासायनिक मल र कीटनाशक औषधिको प्रयोगले सकेसम्म कम गर्नुपर्छ। प्लास्टिकका सामानहरू कम प्रयोग गर्ने, फोहोर मैलाबाट निस्कने दुर्गन्ध आदिलाई हावामा फैलिन नदिन फोहोर मैलाको उपयुक्त व्यवस्थापन गर्नुपर्छ। यसकारण समुदायलाई सँगै सचेत गराउनु पर्दछ। सवारी साधन तथा कल कारखाना आदिबाट निस्कने धुवाँ धुलो आदिलाई छान्ने प्रविधिको विकास गर्ने, उद्योगबाट निस्कने रसायनहरू मिसिएको पानीलाई संशोधन गरी पानीका स्रोतहरूमा मिसाउने गर्नुपर्छ। कडा र नरम पानी। पानी हाइड्रोजन र अक्सिजन मिलेर बनेको यौगिक हो। पानीको अणुसूत्र H2O भने यसको रासायनिक नाम हाइड्रोजन मोनोक्साइड हो। साबुन दल्दा राम्रोसँग सजिलोसँग फिँज निस्कने पानीलाई कडा पानी भनिन्छ। जुन पानीमा साबुन दल्दा सजिलै घुलेर जान्छ र थोरै साबुन दल्दा पनि मसाज फिज निस्कन्छ, त्यस्तो पानीलाई नरम पानी भनिन्छ। पानीको कडापन दुई किसिमका हुन्छन्, ती हुन् अस्थायी कडापन। क्याल्सियम, म्याग्नेसियम र बाइकार्बोनेट लवणहरू घुलेर रहेको पानीको कडापनलाई अस्थायी कडापन भनिन्छ। पानीको अस्थायी कडापन निम्न दुई प्रकारबाट हटाउन सकिन्छ। उमालेर। अस्थायी कडापन पानीलाई उमालेर त्यसमा रहेको घुलनशील क्याल्सियम र म्याग्नेसियम बाइकार्बोनेट अणुहरू विभाजन भएर अघुलनशील कार्बोहाइड्रेट कार्बोनेट र म्याग्नेसियम कार्बोनेटमा परिणत हुन्छ। यसरी उमालेको पानीलाई छानिदिएमा ती पदार्थ छुटिन्छन् र पानी नरम हुन्छ। चुनपानी हालेर। अस्थायी कडापनमा चाहिने मात्रामा चुनपानी राखिदिएमा घुलनशील म्याग्नेसियम र क्याल्सियम बाइकार्बोनेट लवणहरू अघुलनशील कार्बोनेटहरूमा परिणत हुन्छन् र ती पदार्थहरू थिग्रिन जान्छन् र पानी नरम बन्छ। यस तरिकालाई तलाको तरिका पनि भनिन्छ। स्थायी कडापन। क्याल्सियम र म्याग्नेसियमको क्लोराइड र सल्फेट लवणहरू घुलेर रहेको पानीको कडापनलाई स्थायी कडापन भनिन्छ। पानीमा रहेको स्थायी कडापन निम्न तरिकाबाट हटाउन सकिन्छ। सोडा हालेर। स्थायी कडापनमा लुगा धुने सोडा हाल्दा घुलनशील क्याल्सियम र म्याग्नेसियम क्लोराइड र सल्फेट लवणहरू रासायनिक प्रतिक्रिया भई अघुलनशील कार्बोनेटमा परिणत हुन्छन् र ती पदार्थहरू पानीमा थिग्रिन्छन् र पानी नरम बन्दछ। जस्तै परम्युटिट विधिद्वारा। परम्युटिट रासायनिक नाम सोडियम जिओलाइट हो। स्थायी कडापन भएको पानीलाई परम्युटिटबाट हटाउँदा क्याल्सियम र म्याग्नेसियम आयनहरू सोडियम आयनसँग साटफेट भएर अघुलनशील क्याल्सियम र म्याग्नेसियममा परम्युटिट अथवा सोडियम लवण बन्दछ। सोडियम लवण घुलेर रहेको पानी कडा हुँदैन। यसैले परम्युटिटबाट छानेर आएको सोडियम लवण घुलेर रहेको पानी कडा हुँदैन। यसैले परम्युटिट छानेर आएको पानी नरम हुन्छ। कडा पानीबाट हुने फाइदाहरू। कडा पानी पिउँदा हाम्रो शरीरको दाँत र हाडलाई बलियो पार्न आवश्यक क्याल्सियम प्राप्त हुन्छ। कडा पानीमा भएको क्याल्सियम र म्याग्नेसियम र लवणहरूले यसलाई सजिलो बनाउँछ। कडा पानी बिहेहरू उत्पादन बढी उपयोगी हुने हुँदा कडा पानी यस्तो उद्योगका लागि बढी फाइदाजनक हुन्छ। कडा पानीबाट हुने बेफाइदाहरू। कडा पानीमा साबुनले कम फिज दिने हुँदा यस्तो पानीमा लुगा धुनु बढी खर्च हुन्छ। साबुन र कडा पानीमा भएका लवणहरूबीच रासायनिक प्रतिक्रिया हुन गई बन्ने लवणको लुगालाई केही धमिलो पार्छ। कडापन भएको पानीमा रहेका लवणहरू र पानी तताउने धातुको भाँडा सतहबीच रासायनिक प्रतिक्रिया हुन जाने हुँदा भाँडा फोहोर हुने र खिइँदै जाने हुन्छ। लामखुट्टेको बनावट। लामखुट्टेको शरीर टाउको, छाती र पेट गरी तीन भागमा बाँडिएको हुन्छ। टाउको सानो र गोलो हुन्छ। टाउकोमा एक जोडा कम्पाउन्ड आँखा र एक जोडा जुगा हुन्छन्। मुखमा प्रोबोसिस हुन्छ, जसभित्र रगत चुस्नका लागि तिखो अङ्ग हुन्छ। छाती तीन खण्डमा बाँडिएको हुन्छ, जसबाट तीन जोडा लामो खण्ड खण्ड जोडिएर बनेका खुट्टा र एक जोडा पखेटा हुन्छन्। पेट नौ खण्डमा बाँडिएको हुन्छ, जसको अन्तिम खण्डमा मलद्वार हुन्छ। लामखुट्टेको जीवनचक्रका अवस्थाहरू। फुल, लार्भा, प्युपा, वयस्क र चारवटा लामखुट्टेको जीवनचक्रका अवस्थाहरू हुन्छन्। लामखुट्टेबाट हामीलाई के फाइदा बेफाइदा पुर्याउँछ त भन्ने कुराहरू यहाँ मैले जानकारी दिन गइरहेको छु। लामखुट्टेबाट हुने बेफाइदा भनेको एक नम्बरमा रहेको छ, लामखुट्टेले रातभर मानिसलाई दुःख दिन्छ र सताउँछ। यसले टोकेर सताउँछ, रातभर दुःख दिएर मानिसलाई दुख्ने गरी टोक्छ। विभिन्न किसिमका रोगहरूबाट सर्ने वा फैलाउने गर्दछ, जस्तै मलेरिया, हात्तीपाइले, पित्त ज्वरो आदि हामी लामखुट्टेबाट सर्ने रोगहरू हुन्। लामखुट्टे टोकाइबाट बच्ने उपायहरू। झ्याल ढोकामा जाली लगाउने र शुद्ध धुपको प्रयोग गर्ने गर्नुपर्छ। शुद्ध धुप बाल्ने, सोडियम मलम लगाउने गर्नुपर्छ। साँझ पख बाहिर नबस्ने, घर वरिपरि सफा सुग्घर राख्ने र कीटनाशक औषधिहरू प्रयोग गर्ने आदि गर्नुपर्छ। कीटनाशक औषधिमा फिनाइल छर्न सकिन्छ, त्यस्तै साइपरमेथ्रिनहरू छर्न सकिन्छ। यस्ता यस्ता औषधिहरू, म्यालाथिन औषधिहरू छरेर यसको नियन्त्रण गर्न सकिन्छ। यसको जीवनचक्र पनि हुन्छ। किङडम जनावर हो यो लामखुट्टे, सब किङडम ढाड नभएको र फाइलम आर्थ्रोपोडा, क्लास इन्सेक्टा गरेर यसको जीवनचक्र चार भागमा बाँडिएको छ। यो खतरनाक जनावर लामखुट्टेबाट मानिसलाई हुने नकारात्मक असर र यो असरबाट बच्ने उपायहरू मैले यहाँ प्रस्तुत गरेँ र यसरी हामीहरूले खतरनाक जनावर लामखुट्टेको फाइदा र मानिसलाई दिने दुःखबारे सानो जानकारी पनि यहाँ प्रस्तुत गरेँ।
र यो जानकारी लिएर हजुरहरू लाभान्वित हुनुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।